मलाई के भन्नुहुन्छ भने चाहिँ हाम्रो 15 दिन 10 दिनको जुन घाटा हुन्छ, तपाईँ एक दिन आउँदा हामीलाई चाहिँ त्यो घाटा सब उठ्छ, हामीले कमाउँछौँ भन्नुहुन्छ।
त्यो मैले टिकटकमा देखिरहेको हुन्छु कि पल शाह जाँदा र पल शाह नआएको दिन भनेर ठ्याक्कै त्यो डिफ्रेन्स त्यो
सो हजुर,
छर्लङ्गै देखिन्छ।
छर्लङ्ग देख्छ कि धेरै।
जस 10 दिनको घाटाहरू उहाँले म एक दिन गएको बेला चाहिँ उठाउनुहुन्छ, त्यही नै खुसी लाग्छ मलाई चाहिँ।
हो।
त्यो क्रेज, त्यो दर्शकको, त्यो तपाईँलाई दर्शकको पागलपन तपाईँमाथि भनौँ न, फेरि त पागलपन।
हो, हो।
डेटमा चाहिँ त्यो कहिले काहीँ तलमाथि भइदिन्छ नि, अनि जुत्छ क्या, जुत्ने बेला चाहिँ अनि मिलाउनु पर्ने छ, कहिले राति कहिले दिउँसो कहिले बिहान गएर त्यो जुतेको मात्रै हो।
तपाईँले यो अहिले महोत्सवमा नाच्दा मात्रै 1 करोड बढी कमाउनु भयो अरे।
त्यो भन्न मिल्दैन मैले, अब त्यस्तो नहोला सायद।
तर भनेको काम पनि छ, तर पैसा पनि राम्रै छ।
हजुर राम्रो छ नि, मेला महोत्सव गर्नेलाई पनि राम्रो छ होइन, अहिले मेला महोत्सव गर्ने
काम अब कतिले देख्लान्, कतिले नदेख्लान्, कसैले त्यो विषयमा कुरा गर्लान् नगर्लान्। कहिलेकाहीँ यति दुःख र काम गरे हुन्छ नि, तपाईँको कहिलेकाहीँ एकदम ट्रोल बनाइदिरहेको हुन्छ होइन, पलको यो भएन, त्यो हेर्दा चाहिँ के लाग्छ, त्यो रामायणमा त्यत्रो ट्रोल भयो, अब जब कि त्यो मान्छेलाई थाहा छैन होला हामी फ्लप भनिरहेको छ, जब कि 187 लाख रुपियाँ ग्रस के अरे सेयर नेपालबाट आइरहेको छ प्रड्युसरलाई, त्यो फिल्मबाट धेरैलाई थाहा छैन कुरा। त्यो देख्दा चाहिँ पललाई कस्तो लाग्छ?
त्यो चिज होइन, यस्तो फ्याक्ट कुरा गरिदिए भए हुन्थ्यो जस्तो लाग्छ होइन। अनि कसैको पछि पनि यसरी नपर्नु कि त्यो धर्मै बिर्सिने गरी चाहिँ नलाग्नु जस्तो लाग्छ।
लागिरहेको छ त्यो पागलपन चाहिँ किन भयो जस्तो लाग्छ?
हो, हो।
अब त्यो मैले किन भन्दैन, मैले भन्न सक्दैन, मैले भन्छु नि भगवान्को कृपा हो, सबै दर्शकको माया त्यही त साथ हो। अब उहाँले मलाई माया गर्नुहुन्छ, किन गर्नुहुन्छ जस्तो सोध्नै मिल्दैन मैले होइन।
तपाईँलाई त्यो गाडी, तपाईँ बाटोमा हिँड्दाखेरि गाडीमाथि मान्छे हाम फालिरहेको हुन्छ, उसलाई मतलबै छैन, पल शाहलाई हेर्नु पऱ्यो, एकचोटि छुन पाए पुग्यो।
म्याक्सिममको त बिचरा त्यो खुट्टा केल्चिरहेको हुन्छ होइन, या पुलिसहरूको लाठी खाइरहेको हुन्छ।
अँ भने हो त।
त्यही त उहाँहरूलाई
यो कुरामा चाहिँ उहाँ ब्लेस्ड हो भन्न चाहन्छु म चाहिँ। ब्लेस्ड नै हो के, भगवान्ले तँलाई यही गरी खा, यही क्षेत्रमा खा भनेको हो कि।
तर कहिलेकाहीँ तपाईँ यति धेरै काम गर्नुहुन्छ, तपाईँको यो काम
अब 2 करोड कमाउँदा पनि सबले फ्लप भन्नुभयो कि। मलाई के लाग्छ भने विजय सर होइन, हेर्ने हो मान्छेहरूलाई, कसैले चाहिँ ओइ भन्छ भने हामीले ओइ भनेर रिप्लाई नै दिनुपर्छ छैन क्या, ठिक छ उहाँले ओइ भन्नुहुन्छ नि ठिक छ, कुनै दिन त उहाँले हजुर भन्न सक्नु होला नि त एक दिन भनेर त्यो लाग्छ मलाई चाहिँ। आफ्नो कर्म गर्ने हो, सबैको पछि लागेर चाहिँ हामीले किन यस्तो गरिस्, किन गरेनस्, किन मलाई चाहिँ यस्तो गरिस् भनेर म कहिले पनि पछि लाग्दैन। सायद कुनै टाइम थियो होला त्यो डेब्युको टाइममा चाहिँ सायद कसैले के भन्दाखेरि ला भनेर बानी नपरे हुनसक्छ, अहिले त मलाई बानी परिसक्यो होइन। तपाईँले भर्खर भन्नुभयो नि रामायण फिल्मको ग्रस नै प्रड्युसरलाई 87-88 लाख आछ भनेको 2 करोडको कमाइ भएको छ नेपालबाट भन्दाखेरि होइन।
लाग्छ छ एक्ज्याक्टली
हललाई आधी जान्छ भने लगभग 1 करोड 80-90 लाखको चाहिँ ग्रस भएको छ होइन।
ग्रस छ।
त्यो भन्दाखेरि सुपर फ्लप त्यसलाई भन्नु मिल्दैन होइन।
एक्ज्याक्टली।
हामी घाटामा फ्लप हुँदा पनि त्यति कमाउँछ भनेपछि जे हो त्यो फ्याक्ट कुरा भनिदियो हुन्थ्यो। यहाँ मान्छेहरूले 20,000 30,000 कमाउने 1 लाख नकमाउने फिल्म छ, त्यसको त्यो फिल्मको कुरा आउँदैन होइन।
अस्ति एउटा फिल्मले 28,000 कमायो।
अहिले पनि 2-3 लाख नकमाउने फिल्महरू छन् होइन, तर त्यो फिल्महरूको कुरा आउँदैन हाम्रो चाहिँ।
छन् छन्।
तर म चाहिँ के कुरामा खुसी छु भनेपछि मान्छे जसको चाहिँ भगवान् र हाम्रो दर्शक जनताहरू चाहिँ हामीसँग हुन्छौँ नि, तबसम्म कसैले पनि सक्दैन हामीलाई चाहिँ रोक्न।
हो।
जोसुकै होस्, म लेखेर दिन्छु अहिले, जोसुकै होस्, यहाँ मिडियामा जति हुनुहुन्छ, सायद यही रुममा हुनुहुन्छ, जोसुकै होस्, जसले पनि खुट्टा तान्न ट्राई गरोस् सक्दैन कि कसै। त्यो चाहिँ जबसम्म हामीसँग दर्शक हुनुहुन्छ तबसम्म भगवान् मसँग जति जे गरोस् मलाई सक्दैन कि हुन्छ नि।
हो।
भगवान् तपाईँलाई भन्छ, दर्शकहरूको तपाईँको त्यो 80-85 वर्षको बुढी आमाले आएर ब्लेस गरेको त्यो
मेरो भगवानै दर्शक हो।
त्यो ब्लेसिङ्स त
देख्दाखेरि त फेरि।
सबै चिजहरू देखेर अनि राम्रो मैले के छ भने चाहिँ म मेरो साइडदेखि राम्रो गर्ने हो, राम्रो गर्छु, मैले रिजल्ट राम्रो ल्याउने ट्राई गर्ने हो, कोसिस गर्ने। सबै बच्चैदेखि पेटबाटै सिकेर आउने त होइन, हामीले उहाँको छोरालाई त कति सिकायौँ बच्चामा होइन, तर जन्मेपछि त फेरि हामी बाँकी सिकाउँछौँ नि, त्यस्तै चिजहरू चाहिँ सिक्दै जाने हो।
होइन।
सो जति गर्दा पनि मिस्टेक हुन्छ तर जहिले पनि चाहिँ हामीले चाहिँ बिगाऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ गाली गर्ने हो, तर हुँदैछ राम्रो गर्दैछ भनेपछि त कमसेकम
सिक्ने क्रममा कति मिस्टेक्सहरू हुन्छन्, त्यो मिस्टेकले पनि सिकाउँदै जान्छ।
तर तपाईँलाई हेर्दाखेरि चाहिँ केही मान्छेहरू, केही समूहहरू पुरै लागेर पललाई सक्नै पर्छ टाइपको त्यो ट्रोल बनाएको देख्दाखेरि समाचारमा हेऱ्यो भने त्यो लागेको देखिन्छ क्या पल चाहिँ खालको माया छ होइन।
पुस गर्ने हो नि त।
एक्ज्याक्टली, हो।
यता तपाईँ चाहिँ अब माया भी गर्नुभयो, घरकै फिल्म हो यो अहिले होइन, घरको फिल्म मात्रै गर्ने हो कि बाहिरको फिल्म पनि गर्ने के छ? दीपिका प्रसाईको करियर कसरी अगाडि बढाउनु चाहनुहुन्छ?
होइन, म अलवेज त्यो कुराको लागि welcome नै गर्छु होइन, किनभने अब मैले आफैले भने नि केही कारण होला, कतिपय कुरा भन्न मिल्छ, कतिपय कुरा भन्न नमिल्ला होइन। त्यो कारणवश सिचुएसनल कारणहरू थिए र मैले गरिनँ, तर मलाई अफर आउँछ, यदि मसामु प्रोजेक्ट आउँछ भने घर न बाहिरको मैले
त्यतिको क्रेज, त्यो खालको माया त कसरी?
मैले हजुरले भने जस्तै यति मान्छेहरूले चाहिँ नेगेटिभ कुरा गर्दा पनि म यस्तो खुसी हुँदै घर जान्छु क्या, ड्राइभ गर्दै आनन्दले गीत सुन्दै खुसीले जान्छु, खुसीले सुत्छु, खुसीले उठ्छु कि म। कसै म मान्छे त्यो नेगेटिभ कुरा गर्ने मान्छेको त्यसको अनुहार सम्झिन्छु, त्यसको ब्याकग्राउन्ड सम्झिन्छु, त्यो होइन कसरी त्यो कहाँ कुन कसरी हुर्क्या त्यो मान्छे, उसको ब्याकग्राउन्ड के छ मलाई थाहा छ नि त होइन। अनि त्यो मान्छे सम्झिन्छु, उसले आफ्नो के अरे आफ्नो भैँसी देख्दैन, अर्को जुम्रा देखिरहेछ। अनि म आफै हाँसेर चाहिँ अनि ल ठिक छ, यस्तै जिन्दगी चलिरहेछ, तर मसँग मेरो दर्शक हुनुहुन्छ, मैले कसैको बिगार्दैन, थाहा छ, सो म आफ्नो काम राम्रो गर्ने सोचेर अगाडि बढ्छु। त्यही हो।
वाह, त्यही भएर पल शाहजीलाई दर्शकको यो
सुरुमा डेब्यू घरको गरेँ, त्यसपछि छक्का पन्जा 3 बाहिरकै गरेँ, यो होम प्रोडक्सन हुन पुग्यो होइन। यो अलिकति लङ अगाडिदेखिकै प्रोजेक्ट थियो, यो बिचमा अरू प्रोजेक्टहरू नआएको पनि होइन, तर त्यही कारणवश गर्न पाइएन, त्यति मात्रै कुरा हो। डेफिनेटली त्यो कुरामा जहिल्यै welcome गर्छु म।
दिवाकरजीसँग अब म अब अलिकति हामी यो फिल्मसँग जोडिएकोले गर्दा एकदम धेरै कुरा हुन्छ कि पलजी। पल शाहले यसपछि के गर्छ मलाई थाहा छैन, तर मायावी भनेको पलको अहिलेसम्मको उत्कृष्ट फिल्म पनि हो र एक्टिङ पनि हो भन्नुहुन्छ कि दिवाकरजीले मलाई।
हजुर, होइन, हामीले मिहिनेत गरेका छौँ, मिहिनेत सबले गर्छन्, तर अब डिरेक्टरको पोइन्ट अफ भ्यूबाट चाहिँ हेर्दाखेरि र हामीले जसरी अहिले मुभी हेरिरहेको छौँ, यो फिल्मको त्यो रिल्सहरू हेरिरहेको छौँ होइन, अनि डबिङमा हेऱ्यौँ, राम्रो छ चाहिँ। म एकदम ढुक्क छु कि पहिलो दिन र दोस्रो दिन चाहिँ मजाले आउनुहुन्छ, त्यसपछि स्टोरी मनपर्छ उहाँहरूलाई र तेस्रो दिनदेखि उहाँहरू स्टोरी फिल्म हेर्न आउनुहुन्छ, हामीलाई हेर्न आउनुहुन्छ पहिलो दिन चाहिँ। पहिलो दिन र दोस्रो दिन
पहिलो दिनमा दर्शक एउटा ठुलो फ्लो हुन्छ भन्ने कुरा तपाईँ विश्वस्त हुनुहुन्छ?
आउनुहुन्छ, म आउनुहुन्छ।
एकदम विश्वस्त छौँ यो कुरामा चाहिँ।
हजुर,
अब मैले ट्रेलर हेरेँ होइन, त्यो हुने आधार पहिलो दिन र दोस्रो दिन पल शाह, दीपिका प्रसाईदेखि थुप्रै दिवाकरजीको।
हजुर।
यसको लागि चाहिँ एकदमै म पर्खिरहेको छु, कहिले आउला, कहिले ठुलो पर्दा हेर्न पाऊँ भनिरहेको छु।
एउटा प्रश्न तपाईँलाई फेरि उब्जिरहेको हुन्छ कि बेला बाद मैले नै उब्जाउँछु, पल शाहलाई हेर्न 1 लाख मान्छे महोत्सवमा आइरहेछन् हरेक दिन होइन, कति मान्छे चाहिँ हलमा आउलान् त भनेर हेर्ने पनि धेरै छ।
ठिक छ, त्यो त आउनु होला भन्न चाहन्छु होइन। यस्तो हामी चाहिँ मैले भने त इनिसियल्ली हामीले चाहिँ हाम्रो एक्टर काम भनेको इनिसियल हो होइन।
एक्ज्याक्टली 2 दिन।
फ्राइडे स्याटरडे हाम्रो पहिलो दिन र सेकेन्ड दिन ल्याउने हो हामीले, हाम्रो लागि हेर्न आउने हो।